देशबाट हाम्रो राजदूतहरू फिर्ता गर्यौँ। त्यसको कारण भनेको चाहिँ विशेष कारणले हो। कतिपय राजदूतहरूको सन्दर्भमा चाहिँ उहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको सन्दर्भमा खास गरेर हामी अहिले निर्वाचन यो परिवर्तित सन्दर्भ जुन छ, नयाँ सरकार जे जसरी बनेको छ, यो सन्दर्भमा उहाँहरूको भूमिका निर्वाचनको लागि, सुशासनको लागि र हाम्रा अरू प्राथमिकता, देशका प्राथमिकताहरू जे छन् त्यो प्राथमिकताहरूको सन्दर्भमा ती देशमा रहेर उहाँहरूले भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन भनेर हामीले मूल्याङ्कन एउटा त्यो पनि गरेका थियौँ, हेरेका थियौँ। र साथमा कतिपय राजदूतहरूको चाहिँ अलिकति केही अरू कुराहरू पनि, पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू, कतिपय कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोगभन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो। यो कुराहरू चाहिँ नि हामीले यहाँहरूलाई विगतमा पनि जानकारी गराएकै छौँ। तर अब राजदूत नियुक्त गर्ने कि नगर्ने भन्ने सन्दर्भमा सरकारले, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भनिसक्नु भएको छ भने सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यस कारणले थप राजदूतहरू नियुक्त हुँदैन। तर थप राजदूत नभएको अवस्थामा कसरी चल्छ त त्यो दूतावास भन्ने जुन तपाईँहरूको सरोकारको रहेको छ, हामीले सम्बन्धित देशका राजदूतावासहरूमा रहेका दोस्रो तहका तथा अथवा त्योभन्दा तल रहेका पनि धेरै कर्मचारीहरूसँग कुरा गर्दाखेरि चलाउन कुनै समस्या छैन भन्ने भए पछाडि हामीले सरकार आर्थिक रूपले अब मितव्ययी ढङ्गले पनि चल्नुपर्नेछ। जहाँ राजदूत नहुँदा पनि त्योभन्दा तल्लो तहबाट चाहिँ काम गर्न सम्भव छ, सकिन्छ र यो अन्तरिम समयमा सम्भव हुन्छ भने त्यहाँ पनि ध्यानमा राखेर हामीले चाहिँ नि उहाँहरूलाई सोधेर खासै हाम्रो चाहिँ नि राजदूतावासले, राजदूतहरूले गर्नुपर्ने कामहरूको सन्दर्भमा समस्या नहुने गरेर नै यो निर्णय गरेको कुरा म तपाईँलाई अनुरोध गर्दछु।